अरूण माध्यमिक विद्यालय दिङ्ला भोजपुर 61औं वार्षिक उत्सव अभिभावक दिवसको अवसरमा यो मञ्च निर्माण गर्ने कार्य भएको छैन, सकिएको छैन। हामी बिहानदेखि 6:30बाट त्यसमा लाग्यौँ। आजकै कार्यक्रम छ, निकै साह्रो पर्दो रहेछ। यहाँनिर कपडाहरू बेर्ने काम गरेर आइयो। यता नानीहरू स्वयंसेवक भाइ बहिनीहरू तोरणको लागि तयारी गर्दैछन्। अब स्टेज अझै राम्रो अझै राम्रो हुँदै गइरहेको छ। सबै नानीहरू रमाउन पनि थाले। कसैले फुल कसैले के, बडो हर्षोल्लास छ त। अब
प्रमुख प्रशासकीय अधिकृत तथा शिक्षा शाखा संयोजक मणि तामाङ, श्री मणि तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस सदानन्द नगर कमिटी सभापति तथा प्रतिनिधिज्यू, सभापतिज्यू म देखिरहेको छुइनँ, प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले सदानन्द नगर कमिटी प्रतिनिधि श्री गणेश अधिकारीज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र सनपा नगर पार्टी प्रतिनिधि श्री योगेन्द्र बहादुर कार्कीज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। जनता समाजवादी सनपा नगर कमिटी अध्यक्ष श्री ध्रुव राईज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी सदानन्द नगरपालिका सभापति श्री शिखर लम्सालज्यूलाई पनि अतिथिको। यसै गरी सदानन्द यस विद्यालयका पूर्व विवश अध्यक्ष तथा सामाजिक विकास समिति सदस्य श्री दिपेश विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री साङदेम्मा राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
उद्घाटन कार्यक्रम चाहिँ वार्षिक उत्सव तथा अभिभावक दिवसको कार्यक्रम अध्यक्ष
सबैजनाले यथास्थानबाट उठेर साथ दिनुहोला।
अथवा आजका कार्यक्रमको अध्यक्षज्यू विवेश अध्यक्षज्यूबाट भइरहेको छ।
धन्यवाद अध्यक्षज्यू तथा अतिथिज्यूहरू। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिला
धन्यवाद कार्यक्रम सञ्चालक सर। श्री अरूण माध्यमिक विद्यालयको 61औं वार्षिक दिवस तथा अभिभावक भेला कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य उपस्थित अतिथिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालय तथा सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू,
मैले भन्नु बिर्सेँ कि स्वागत नृत्य यो पछि छ, बोलाइदिइहाल्नु न, कहाँ छन् अन्जिता बराइली र विपना बराइली।
त्यसै गरेर विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षकज्यूहरू,
स्वागत नृत्य यो पछि छ, लु तयारी गरिहाल।
त्यसै गरी विभिन्न विद्यालय तथा यसै विद्यालयका अभिभावकज्यूहरू, त्यसै गरी यस विद्यालयमा हृदयबाट नै विद्यालयको छात्र छात्राहरूको सर्वाङ्गीण विकासको लागि भनेर एउटा अक्षय कोष खडा गरी अक्षय कोषका संस्थापक तथा प्रतिनिधिज्यूहरू, त्यसै गरेर चन्दादाता एवं प्रतिनिधिज्यूहरू र विभिन्न विद्यालयबाट प्रतिस्पर्धाको बहाना लिएर वा यस कार्यक्रमलाई सफल बनाउन पाउनुभएका विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा कुनै पनि कार्यक्रम अतिथि बिना अधुरो र अपुरो नै रहन्छ।
मलाई हो।
जसरी एउटा बगैँचामा फलफुलहरू फलेको छैन वा रहेनछ भने त्यो बगैँचाको के काम, त्यसरी नै फुलबारीमा रङ्गी चङ्गी फुलहरू फुलेकै छैन भने ती फुलबारीको महत्त्व नै रहँदैन भने जस्तै यहाँहरूको गरिमामय उपस्थिति र समय सीमाभित्र रहेर बसिदिएर एउटा महत्त्वपूर्ण योगदान दिनुहुने अतिथि बिना हाम्रो कार्यक्रम अधुरो र अपूर्ण नै रहनेछ। कुनै पनि कार्यक्रमको मूलभूत विशेषता र उद्देश्यहरू हुने हुँदाखेरि हाम्रो यस 61औं अरूण माध्यमिक विद्यालयको वार्षिक उत्सव र अभिभावक दिवसको पनि केही मूलभूत उद्देश्य र लक्ष्यहरू छन्। तिनीहरू म क्रमशः संक्षिप्त रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु। वास्तवमा अरूण माध्यमिक विद्यालयको यस कार्यक्रम सञ्चालन अर्थ, यसको अर्थ भनेको चाहिँ विशेष गरेर बालबालिकाहरूले गरेको आन्तरिक तथा बाह्य उपलब्धिको लेखाजोखा गरी मूल्याङ्कन गरेर उनीहरूलाई पृष्ठपोषण दिने वा हौसला प्रोत्साहन दिनु नै हो। त्यसै गरेर नानीहरूले वार्षिक उत्सवको सिलसिलामा गरेका विभिन्न खेलकुद प्रतिस्पर्धाहरूको सही मूल्याङ्कन गरी उनीहरूलाई पुरस्कृत गर्नु पनि हो। त्यसै गरेर विद्यालयमा हुने गरेका वार्षिक विभिन्न क्रियाकलाप एवं प्रगति र खर्चको आय व्यय अथवा भनौँ लेखा परीक्षण त्यसको प्रतिवेदन प्रस्तुत गर्नु पनि आजको यस कार्यक्रमको मुख्य उद्देश्य रहेको जानकारी दिन चाहन्छु। त्यसै गरेर विभिन्न विद्यालयहरूबाट यस विद्यालयमा निमन्त्रणा गरी दुई विद्यालय अथवा विविध विद्यालयहरूको सम्बन्ध सुमधुर कायम गर्नु पनि हाम्रो एउटा प्रमुख लक्ष्य रहन गएको छ।
पछि त पिटी प्रदर्शन छ त, बिरामी सबै गए त उता। स्वागत नृत्य छ अनि पिटी प्रदर्शन हुन्छ।
त्यसै गरी यस विद्यालयमा रहेका विद्यार्थी नानीहरूको अभिभावक, त्यसै गरेर विद्यालय र विद्यार्थीहरू बिचको सम्बन्ध सुसम्बन्ध कायम गरिरहन पनि यस कार्यक्रमको प्रमुख लक्ष्य छ। त्यसै गरी विभिन्न चन्दादाता अथवा भनौँ विभिन्न प्रकारका अक्षयकोषहरू खडा गर्नुभएका ती महान मनहरू, हृदयहरूले अक्षयकोष खडा गर्नुभएको छ। त्यहाँबाट प्राप्त हुने निश्चित रकमबाट एउटा सीमा कोरेर विद्यार्थीहरूको आफ्नो क्षमतालाई हेरेर उनीहरूलाई दिने गरेको समावेशी रूपले र सौहार्दपूर्ण रूपले विभिन्न क्राइटेरिया अथवा मानाङ्क मापदण्डहरू पुरा गरेर छात्रवृत्ति बाँड्नु पनि यस कार्यक्रमको प्रमुख उद्देश्य रहन गएको छ। अब यी सिलसिला कार्यक्रमहरू पुरा गर्नका निमित्त पक्कै पनि हजुरहरूको अघिल्लो वर्षको हिरक महोत्सवको झलझली याद आउँछ। त्यो बेला हजुरहरूले जुन प्रकारको एउटा सौहार्दपूर्ण र महान भेला भई यस कार्यक्रममा सफर गर्नुभएको थियो, त्यसको फलस्वरूप हामीले फेरि प्रोत्साहित भएर यस कार्यक्रममा हामी अगाडि बढाएका छौँ। त्यसैले गर्दा हजुरहरूको निश्चित समय सीमाभित्र रहेर हजुरहरूले यस कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने म व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट आशावादी छु। यति भन्दै हजुरहरूलाई एकपटक फेरि स्वागत गर्दै म यस कार्यक्रमका स्वागत मन्तव्य वक्ता यसै विद्यालयका शिक्षक सूर्य विक्रम राई बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। वास्तवमा अब अरूण मा.वि.को 61औं जन्म उत्सवको क्रममा हाम्रो अरूण मा.वि.बाट पिटी प्रदर्शन हुन आँटेको बेला अन्य विद्यालयका षडानन्द विद्यालय नजिकै छिमेकी एउटै पर्खालले मात्रै छुट्टिएको विद्यालय, तर मनका हिसाबले एउटै जस्तो विद्यालयबाट पनि सरहरूले म्याडमहरूले विद्यार्थीको भारी ओहिरो ल्याएर आउँदै हुनुहुन्छ। वास्तवमा यो बडो भव्य र सभ्य सुन्दर देखिरहेको छ। अब अरूण मा.वि.को छिट्टै नै पिटी प्रदर्शन हुन आँटिरहेको छ।
Inside, hands out, inside, hands down, Kabro, inside, inside, hands out, clap your hands.
Inside. Hands down. Stand at ease. Attention. Turn right. Right dress. Turn right. Turn right. Turn right. Come round. Inside. Inside. Hands out. Inside. Hands down. Stand at ease. Attention. Come round. Make your line straight. Come round. Inside. Inside. Hands out. Clap your hands. Stop. Inside. Hands down. Stand at ease. Attention. Come inside. Inside. Hands out. Inside. Hands down. Stand at ease. Attention. Inside. Inside. Hands out. Inside. Hands down. Attention. हरूको सलामीको लागि छिटो छिटो अगाडि बढ्दै छिटो हिँड।
याइमा विक्रम सम्वत 2021 पौष 17 गते यस श्री अरूण माध्यमिक विद्यालयको स्थापना हुन पुग्दछ र 6 दशकसम्मको शैक्षिक यात्राको क्रममा यस अरूण माध्यमिक विद्यालयले शिक्षाको माध्यमबाट व्यक्ति, समाज र देशको आवश्यकता अनुरूप तथा अन्तर्राष्ट्रिय परिवेशमा प्रतिस्पर्धा गर्न सक्ने ज्ञान, सिप, अनुभव, कौशल र क्षमता भएका जनशक्ति उत्पादनमा निरन्तर अगाडि बढिरहेको छ। विद्यालयलाई 2,35,350, पोसाक 1,15,930, शिक्षक परीक्षा 27,000, हिरक महोत्सव खर्च 1,95,147, एनसिसी 48,670, स्टेज 92,047, खेलकुद तथा राष्ट्रपति रनिङ सिल 96,480, इन्टरेक्टिभ लर्निङ प्रोजेक्ट 2,33,796, एसई 17,565, दीपावली।
भुजेल र रोजिना मगर। यसपछिको क्रममा अरूण माध्यमिक विद्यालयका सर म्याडमहरूको नृत्य रहनेछ। सर म्याडमहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
तयार रहिरहन अनुरोध गर्दछु।
र वक्तृत्व कला, नृत्य र हिसाब दौडमा सहभागी विद्यालय कुनै छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो यस स्टेजमा सम्पर्क गर्नुहोला र केदार सरसँग नाम दर्ता गराउनुहोला। तेस्रोमा शारदा मा.वि, चौथोमा सन्त मा.वि, पाँचौँमा अरूण मा.वि, छैटौँमा सर।
हेरेर पढ्ने बानीले अध्ययनको शैली समेत बदलिएको छ। सभाध्यक्ष महोदय, सामाजिक सञ्जालको नियमन गर्न साइबर युरो व्यवस्थापनको पक्षलाई व्यवस्थापन गर्न जरुरी छ। नत्र हो भने सामाजिक सञ्जाल नै असामाजिक बन्ने त होइन भन्ने जोखिम पछिल्ला दिनमा देखेका अभ्यासहरूले बताइ नै रहेका छन्। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जाललाई आफ्नो निहित स्वार्थ र मनोरञ्जनको साधन मात्र नबनाएर त्यसमा खर्च हुने समय उत्पादनशील साधनमा उपयोग गरौँ। आफ्ना अध्ययन र अनुसन्धान र देशका हितका लागि सामाजिक सञ्जालको उपयोग गरौँ र
चन्द्र सूर्य माविबाट अब वक्तित्व कला प्रतियोगितामा आयुष्मा तामाङको आगमन हुँदैछ।
तयारी अवस्थामा रहनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक सर। हेर्नाले फेसबुक हेऱ्यो, टिकटक हेऱ्यो, बाँकी केही नराखी अनुहार फेरियो। अब त लाग्थ्यो संसारै जित्छु जस्तो, तर सामाजिक सञ्जालकै कारण आज घर घेरियो। यस अरूण माध्यमिक विद्यालयद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा सहभागी भएर वक्ता मार्फत आफ्ना विचारहरू पस्कने मौका पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेको छु र यो मौका प्रदान गर्नुहुने यस विद्यालय परिवारलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जालको विषयमा कुरा राख्नुभन्दा पहिले सामाजिक सञ्जाल शब्दको निर्माण प्रक्रियालाई प्रश्न पार्न अनुमति चाहन्छु। सामाजिक शब्द समाज शब्दमा इक प्रत्यय लागेर बनेको शब्द हो, जसको शाब्दिक अर्थ मानव समूह भन्ने हुन्छ भने सामाजिक सञ्जाल शब्द जाल शब्दमा उपसर्ग लागेर बनेको शब्द हो, जसमा मानव समूहलाई वा व्यक्तिलाई कुनै न कुनै बहानाले जालमा फसाउने भन्ने अर्थ लाग्दछ। यसर्थ सामाजिक सञ्जालले मानव समुदायलाई जालमा फसाउने भन्ने अर्थ लाग्दछ। आजको युग विज्ञान र प्रविधिको युग हो, जो कोही व्यक्ति वा समुदाय विज्ञानको उपलब्धिको पहुँचभन्दा अलग हुन सक्दैन, यो सहज सम्भव पनि छैन। हो, यसैको उपज पनि सामाजिक सञ्जाल हो। कम्प्युटर र मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेका विचार, आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो वा भिडियोहरू तथा सूचनाहरू आदान प्रदान गर्न प्रयोग गरिने सामाजिक सञ्जाल हो। यसको उचित प्रयोग गर्ने हो भने हामी विश्वलाई हाम्रो हत्केलामा नचाउन सक्छौँ, जसले मानव सभ्यतालाई आधुनिकतातर्फ डोर्याइरहेको छ, जसको सुरुवात सर्वप्रथम ल्यारी पेज र सर्जी बेर्नर्सले 1998मा गुगलको स्थापना गरी सुरु गरेका थिए। तत्पश्चात समय समयमा जीमेल, युट्युब, टिकटक, भाइबर, इन्स्टाग्राम हुँदै सन् 2022मा च्याटजिपिटीसम्म आइपुगेको छ, जसले विश्वका करिब 4 अरब मानिस र नेपालको लगभग 2 करोड 50 लाख मानिसलाई आफ्नो माखी जालमा पारिसकेको छ। सभाध्यक्ष महोदय, सूर्यको Hello hello hello. यो सामाजिक सञ्जालको जमानामा विद्यार्थीहरू यसको चपेटामा लाग्छ कि सामाजिक सञ्जालसँग हाम्रो गहिरो नाता छ। खाना पेटमा जानु अघि सामाजिक सञ्जालको मोबाइल हातमा छ, सामाजिक सञ्जालको मोबाइल हातमा छ। धन्यवाद। हातमा न्यायको तराजु लिएर बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र यस कार्यक्रममा म जस्तै धारणा लिएर उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अप्रतिस्पर्धी मित्रहरूमा म श्री शारदा माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत स्मृति राईको तर्फबाट न्यानो नमस्कार र अभिवादन। अरूण माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सवको अवसरमा हाम्रो विद्यालयलाई प्रतियोगिताको निम्ति निमन्त्रणा गर्नुभएकोमा आयोजक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई यस प्रतियोगितामा छनौट गरी पठाउनु भएकोमा म मेरो विद्यालय श्री शारदा माध्यमिक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जाल। म मेरो भनाइहरू राख्नका लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल मोबाइल तथा कम्प्युटरमा इन्टरनेटको माध्यमबाट सूचना, विचार, फोटो, भिडियो लगायतका विभिन्न सामग्रीहरू आफन्त, साथीभाइ तथा शुभेच्छुकमाझ आदान प्रदान गर्छौँ भने त्यसको माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ। सामाजिक सञ्जाल विज्ञानको आविष्कार हो, सामाजिक सञ्जाल विज्ञानको उन्नति हो, सफलता हो र चाहना पनि हो। जसको कारणले विश्वलाई एउटा घर र देशहरूलाई त्यही घरको एउटा कोठाको रूपमा स्थापित गर्न सफल भएको छ। ग्रामीण भेगमा समेत इन्टरनेटको पहुँच विस्तार भएसँगै सामाजिक सञ्जालको प्रयोगको दायरा निकै फराकिलो रहेको छ। सभाध्यक्ष महोदय, विश्वको सबैभन्दा पुरानो सामाजिक सञ्जाल भनेको 6degrees.com हो, जुन सन् 1997मा उद्घाटन गरिएको थियो भने सन् 2000मा विभिन्न कारणहरूले बन्द भएको थियो। त्यसै गरी फेसबुकको स्थापना सन् 2004 4 फेब्रुअरी 4, युट्युबको स्थापना 2005 फेब्रुअरी 14 र इन्स्टाग्रामको स्थापना सन् 2010 अक्टोबर 6 जस्ता सामाजिक सञ्जालहरूको स्थापना भएको थियो। हरेक व्यक्तिले हरेक समयमा प्रयोग गर्न सकिने सरल प्रविधि भएकोले अहिलेको समयमा सामाजिक सञ्जाल मानिसहरूको जीवनसाथी जस्तै बनिसकेको छ। सभाध्यक्ष महोदय, समयक्रमसँगै सूचना र प्रविधिको विकासले मानवहरूका असम्भव कतिपय कुराहरूलाई सम्भव बनाइदिएको छ। चाहने हो भने सामाजिक सञ्जालकै प्रयोग गरेर लाखौँ आम्दानी प्राप्त गर्न सकिने सञ्जालको मार्फत हामीले सूचना पाइरहेका छौँ। संसारमा लगभग 59% अर्थात् 4 अरब 70 करोड मानिसहरू सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। सभाध्यक्ष महोदय, खबर आदान प्रदान गर्ने थुप्रै माध्यम भए तापनि फेसबुक अहिले विश्वमै सबैभन्दा बढी प्रयोग मानिसहरूले गर्दै आइरहेको सामाजिक सञ्जाल हो। आजभोलि सामाजिक सञ्जालका माध्यमबाट विभिन्न विरोध, समर्थन, दबाब लगायतका परिवर्तनका लागि आन्दोलन समेत हुने गरेको छ। यो विज्ञानको महत्त्वपूर्ण विषयवस्तु हो। यो विषयवस्तु हो। विकसित मुलुकहरूमा राष्ट्रपति होस् चाहे सांसदको चुनावी प्रचार प्रसार गर्ने जनचेतनामूलक कार्यक्रमहरू साथै सस्ता र अध्ययन र अध्यापन गर्ने अध्यापन कार्यहरूमा सामाजिक सञ्जालकै माध्यमबाट सञ्चालन हुन्छ भन्दा हामीलाई अचम्म लाग्न सक्छ। सभाध्यक्ष महोदय, यदि हामीले कुनै अप्रिय र अमानवीय घटना घटेको देख्यौँ भने केही गर्न सक्ने उपाय नहुँदा एउटा फोटो मात्रै फेसबुक मार्फत सार्वजनिक गर्न सक्यो भने पीडितले न्याय पाउन सक्छ। उदाहरणका लागि कोरोना भाइरसको महामारीले हरेक क्षेत्रलाई प्रभावित बनाएको बेलामा विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई निरन्तरता दिन पाएका थिएनन्, तर यदि पाएका थिएनन्। म अन्तमा के भन्न चाहन्छु भने बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुर्पाको बिट भने चाहिँ आफ्नो व्यक्तिगत विकासको लागि सामाजिक सञ्जालको प्रयोग गर्न सकेमा हजारौँ फाइदाहरू छन् भने नकारात्मक र मनोरञ्जन मात्र प्राप्त गर्ने प्रयोग गरेमा, सामाजिक सञ्जाल प्रयोग गरेमा जीवन सफा हुन केही बेर पनि समय लाग्दैन। धन्यवाद।
हिसाब दौडको कार्यक्रमलाई पनि अगाडि बढाउने कुरो भएकोले सहभागी विद्यालयबाट एक एकजना शिक्षक र सहभागी
सामाजिक सञ्जाल शक्ति हो अपार, सामाजिक सञ्जाल शक्ति हो अपार, तर सचेत बनी चलाऊ यसैमा छ जिन्दगीको सार, तर सचेत बनी चलाऊ यसैमा छ जिन्दगीको सार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ब्याचमा आसीन सम्पूर्ण अतिथिगण, उपस्थित गुरुवर्ग तथा निष्पक्ष ढङ्गले निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू तथा तालीका साथ हौसला बढाउन उपस्थित हुनुभएका तमाम उपस्थित अभिभावक तथा विद्यार्थी साथीहरूमा म सन्त माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा राशिका थापाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस अरूण माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सवको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी हुन पाउँदा आफूले आफूलाई गौरवशाली महसुस गरेको छु र आजको वक्तृत्व कला सामाजिक सञ्जाल म आफ्नो भनाइहरूलाई अगाडि अध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सामाजिक सञ्जाल युग र विज्ञानको विकास सँगै परिवर्तन भएर जोडिएको सञ्जाल सामाजिक सञ्जाल हो। यसले विश्वको घटना परिवेशहरूलाई इन्टरनेटको माध्यमबाट मानिसहरूमा साझा रूपमा जोड्ने सहयोग गर्छ। आपसमा अन्तर्क्रिया गर्न तथा सूचना तथा सञ्चारको आदान प्रदान गर्न पनि यसको प्रयोग गरिन्छ। सूचना तथा सञ्चार प्रविधिको प्रमुख माध्यमको रूपमा सामाजिक सञ्जाललाई लिन सकिन्छ। सामाजिक
त्यो दिन हो सर। कस्तो प्राविधिक गडबडी भएर बहिनीको राम्रो प्रस्तुति छ तर पुरै सुन्न पाइएन। कति राम्रो प्रस्तुति हुँदै थियो, प्राविधिक गडबडी भइदियो। ठिकै छ, अब यसलाई पनि सोही अनुसारको मूल्याङ्कन हुने नै छ भनेर हामी अपेक्षा गर्दछौँ।
साउन्ड सिस्टमले धोका दिइरहेको छ निकै। सपना नेउपाने र तयारी अवस्थामा रहन सरस्वती माविबाट जेनिसा कोइरालालाई म अनुरोध गर्दछु।
परिवारले सन्देश पुर्याउँथ्यो, गन्तव्यमा पुग्थ्यो कि नै, दिदीले खबर पुर्याउँदैन थिइन् मरो भनी भाइ। आयो समय कस्तो हेर सामाजिक सञ्जाल शरीरको अङ्ग हुने, आयो समय कस्तो हेर सामाजिक सञ्जाल शरीरको अङ्ग हुने, जाने सबै फाइदा नै फाइदा, नजाने सर्वस्व भङ्ग हुने, जाने सबै फाइदा नै फाइदा, नजाने सर्वस्व भङ्ग हुने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष ढङ्गले एक हातमा कलम र कापी लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, घरको कामलाई थाती राखेर कार्यक्रमको शोभा बढाइदिनु हुन आउनुहुने अभिभावकज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू, अन्य विद्यार्थी साथीहरू र मैले मान्नुपर्ने सम्पूर्ण मान्यजनहरू। आज मिति 2081 साल 9 महिना 17 गते अरूण माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सवको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै भाग्यमानी महसुस गरेको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जाल। सर्वप्रथम त म सामाजिक सञ्जाल भनेको के हो भनेर प्रश्न पार्न चाहन्छु। सामान्य अर्थमा भन्दा कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेका वा आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने माध्यम सामाजिक सञ्जाल हो, जस्तै Facebook, TikTok, WhatsApp, imo, Viber, YouTube आदि।
सामाजिक सञ्जालको सुरुवात सन् 1997मा 6degree.comबाट भएको थियो। संसारका 3 अर्ब अथवा विश्वको पुरा जनसङ्ख्याको झन्डै 40% सामाजिक सञ्जालको प्रयोग गर्दछन्। हालसम्म सामाजिक सञ्जालको प्रयोग मार्फत देश विदेशमा घटेका घटनाहरू प्रत्यक्ष हेरे जस्तो बनाउने काम सामाजिक सञ्जाल मार्फत हुने गर्छ र सामाजिक सञ्जाल प्रतिभा प्रस्फुटनको एक सक्रिय माध्यम पनि बनिसकेको छ। सामाजिक सञ्जालबाट हामीले आफ्नै घरमा बसेर इन्टरनेटको प्रयोग गरेर हातमा मोबाइल लिएर प्रत्यक्ष कहाँ कहाँ के के घटना घटे, कहाँ कहाँका समाचार सुन्न मन लाग्यो, घरमै बसेर आफ्नै कोठामा बसेरै सहजै तरिकाले उपलब्ध गर्न सक्छौँ। सामाजिक सञ्जालबाट सरकारी निकायद्वारा सामाजिक सञ्जालको प्रयोग गर्ने कार्यविधि 2075 अन्तर्गत लागू गरिएको छ। तर वर्तमान परिस्थितिलाई निहाल्ने हो भने सामाजिक सञ्जालको सदुपयोग भन्दा पनि दुरुपयोग बढिरहेको छ। एक अध्ययनले प्रस्तुत गरेको प्रतिवेदन अनुसार हामी विद्यार्थीहरू आफ्नो सुत्ने समयभन्दा बढी समय सामाजिक सञ्जालमा खर्च गर्ने भएकाले मोबाइल फोन तथा ल्यापटप र कम्प्युटरमा हुने अल्ट्रामाइट विज्ञानले विद्यार्थीहरूको आँखामा मात्र नभएर सभाध्यक्ष महोदय उनीहरूको कलिलो मस्तिष्क र मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउनुको साथै शरीरमा थकान, डिप्रेसन अनि विभिन्न किसिमका एन्जाइटिक्स जस्ता रोगहरू लाग्ने समस्या दिन प्रतिदिन बढिरहेको छ। सामाजिक सञ्जालले विद्यार्थीहरूलाई मात्र नभएर बालबालिकादेखि युवा युवती र वृद्ध वृद्धहरूमा पनि यस्तो समस्या देखा परिरहेको छ। उदाहरणका लागि हाम्रो समाजमा एकै परिवारका सदस्यहरूबीच एक आपसमा भेटवार्ता गर्नभन्दा पनि घोप्टो परेर मोबाइल थिच्नमा तल्लीन रहन्छ। कतै यसले हाम्रो पारिवारिक मूल्य मान्यतालाई ओझेल त पार्ने होइन? कतै सामाजिक सञ्जालको आवश्यकता भन्दा बढी प्रयोगले हामीलाई एकलकाटे, आत्मकेन्द्रित र असामाजिक त बनाइरहेको छैन? मेरो मनमा यस्ता प्रश्नहरू उठिरहेका छन् महोदय। मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गर्न थालेपछि विभिन्न विदेशी मान्यताहरू भित्रिरहेका छन्, जसबाट नयाँ धर्मको उदय त भएको छ, तर पुराना धर्महरू मासिने डर पनि उत्तिकै भएको छ। सामाजिक सञ्जालले नकारात्मक नै असर गर्छ भन्ने पनि हुँदैन। तपाईँ अमेरिका र नेपालको तुलना गर्नुहोस्। अमेरिकामा सामाजिक सञ्जालको प्रयोग मार्फत विभिन्न आविष्कारहरू एउटा सानो बालकले गर्छ भने नेपालमा त्यही सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नो ज्यान गुमाइरहेको अवस्था दिन प्रतिदिन बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। हालको वर्तमान अवस्थामा सामाजिक सञ्जालको सदुपयोग भन्दा पनि दुरुपयोगतिर बढी मानिसहरू आकर्षित भइरहेको अवस्थामा सरकारी पक्ष तथा विभिन्न निकायहरू मार्फत सामाजिक सञ्जालमा हुने त्यस्ता विकृति विसङ्गतिहरूप्रति कठोर नियम कानुन र दण्डको व्यवस्था गरिनुपर्छ। तब मात्र सामाजिक सञ्जालको फाइदा देश, समाज, अन्तर्राष्ट्रिय स्तरमा पर्न जान्छ। साथै मानिसहरूको आर्थिक उपार्जनका साथै समृद्धिको विकास हुन्छ। अन्त्यमा जान्दा जिउने साधन बन्छ, नजान्दा हुन्छ हानि। एउटा जान्दा जिउने साधन बन्छ, नजान्दा हुन्छ हानि। एउटा असरले सारा सुन्दर जीवन बन्छ खरानी। प्रयोग गरेको त त्यही सामाजिक सञ्जाल हो, प्रयोग गरेको त त्यही सामाजिक सञ्जाल हो, एउटा बन्यो टप्पर अर्को खरानी। धन्यवाद। यति भन्दै म मेरा भनाइहरू यहीँ अन्त गर्दछु।
आरती शङ्करलाई तयारी अवस्थामा रहन अनुरोध गर्छु र त्यसपछि समय सुरु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, शिक्षक, अभिभावक तथा विद्यार्थी साथीहरू, साथै यस प्रतियोगितालाई निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलमाझ म यस श्री सरस्वती माध्यमिक विद्यालयबाट कक्षा 8मा अध्ययनरत छात्रा जेनिसा कोइरालाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो अवसर प्रदान गरिदिनु हुने आयोजक अरूण मा.वि. परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक सामाजिक सञ्जाल रहेको हुँदा सुरुमा सामाजिक सञ्जाल भनेको के हो त भनेर बताउन चाहे। सामाजिक सञ्जाल वा सोसल मिडिया भनेको विश्वभरि फैलिएको प्लेटफर्म हो, मञ्च हो, जसमा व्यक्तिहरूले आफ्नो विचार, अनुभव, जानकारी आदि राख्न सकिन्छ। सामाजिक सञ्जालले व्यक्तिहरूको विश्वव्यापी जोड्ने काम गर्छ। सामाजिक सञ्जालको प्रयोग व्यक्तिगत, व्यापारिक, सामाजिक उद्देश्यका लागि गरिन्छ। सामाजिक सञ्जालको उदाहरणमा Facebook, Twitter, Instagram, YouTube, TikTok, WhatsApp आदि पर्छन्। जस्तै सञ्चार गर्न प्राप्ति रोजगार, व्यवसाय, राजनीतिक, शिक्षा, मनोरञ्जन आदि विभिन्न क्षेत्रहरूमा सामाजिक सञ्जालले प्रभाव पार्दछ। यसले पुरै विश्वलाई एक गाउँको रूपमा बदलेको छ। सामाजिक सञ्जालका थुप्रै फाइदाहरू छन्। यसले सञ्चार गर्न व्यक्तिहरूको विचार, अनुभव, जानकारी बाँड्न सकिन्छ। यसले समाज सुधारमा मद्दत गर्दछ। यसले समाज परिवर्तन गर्छ, जसले सञ्चारमा मद्दत पुर्याउँछ। यसका सकारात्मक सँगै थुप्रै नकारात्मक पक्षहरू पनि छन्। पहिलो, गोपनीयता। दोस्रो, गलत खबर वा जानकारी। तेस्रो, समयको खर्च। आजको युग भनेको विज्ञान तथा प्रविधिको युग हो। घरको एउटा बन्द कोठामा बसेर मानिसहरूले संसारभरिको जानकारी लिन सकिन्छ। सामाजिक सञ्जालको सही तरिकाले प्रयोग गरौँ भने नयाँ नयाँ कुराको खोजी गरी अध्ययन गर्न सकिन्छ। यसले हामी सम्पूर्ण विद्यार्थी लगायत धेरै मानिसहरूलाई मनोरञ्जनका साथसाथै जानकारी दिन्छ। सामाजिक सञ्जालले राम्रा र नराम्रा दुवै पक्ष हुन्छन्, जुन हामीले राम्रा पक्षलाई मात्र आफ्नो जीवनमा स्थापित गर्नका लागि विचार पुर्याउनु पर्छ। निष्कर्षमा के भन्न चाहन्छु भने सामाजिक सञ्जाललाई सही ठाउँमा प्रयोग गरौँ र यसबाट हामी सृजनशील बनौँ भन्दै म यस स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद।
भिन्न भिन्न फुलहरू मिलेर एउटै माला गाँस्ने काम हो सामाजिक सञ्जाल। अहिलेको आधुनिकको सबैभन्दा सर्वोत्तम आविष्कार हो सामाजिक सञ्जाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस सभाका सभापति निष्पक्ष ढङ्गबाट एक हातमा कपी कलम र अर्को हातमा तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन निर्णायक आसनमा बस्नुभएको निर्णायक मण्डलज्यू, साथै शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रमको शोभा बढाइदिनु हुन आफ्नो कामलाई थाती राखेर उपस्थित हुनुभएको अभिभावक, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी र प्रिय साथीहरू, म र श्री सन्त सावित्रा माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मिति 2081 साल 9 महिना 17 गतेको दिन यस श्री अरूण माध्यमिक विद्यालयमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि श्री सन्त सावित्रा माध्यमिक विद्यालयबाट भाग लिएर उपस्थित हुन पाउँदा आफूले आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जाल। यसै शब्दमा मेरा केही भनाइहरू म व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, वास्तवमा भन्ने हो भने सामाजिक सञ्जाल भनेको हामीले ज्ञान आदान प्रदान गर्ने सञ्चारको च्यानल हो। उदाहरणका लागि फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप आदि यसका उदाहरणहरू हुन्। सामाजिक सञ्जाल अहिलेको युगमा निकै लोकप्रिय बनेको छ। सामाजिक सञ्जालले व्यक्तिलाई सामाजिक प्राणी बनाउँछ। सभाध्यक्ष महोदय, हामीले विश्वको एउटा कुनामा रहेर विश्वमा के चलिरहेको युगमा निकै महत्त्वपूर्ण कुरा बनेको छ। सामाजिक सञ्जाल व्यक्तिको लागि निकै महत्त्वपूर्ण कुरा बनेको छ। सामाजिक सञ्जालको प्रयोग नहुने हो भने व्यक्तिहरू सामाजिक सञ्जाल प्रयोग नहुने हो भने व्यक्तिहरू आफ्नो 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 कामलाई पनि बिर्सन सक्ने समय आएको छ। सामाजिक सञ्जालको प्रयोगले गर्दा व्यक्तिहरू निरन्तर विश्वको कुनै पनि ठाउँमा बसेर के चलिरहेको छ भन्ने कुराहरू थाहा पाउन सक्छन्। सामाजिक सञ्जालको प्रयोग नहुने हो भने व्यक्तिहरू तसर्थ पनि स्थिर रहन सक्ने समय छ। अहिलेको यो सामाजिक सञ्जालले मानिसको स्वास्थ्यको उपचार गर्न सक्ने, सामाजिक सञ्जाल कदापि पनि अभिशप्त हुँदैन भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। सभाध्यक्ष महोदय, अहिलेको हाम्रो देश नेपाल कृषि प्रधान देश हो। अहिलेको हाम्रो नेपाल देशमा व्यापारीहरूले सामाजिक सञ्जालकै प्रयोग गरेर धेरै दाम कमाइरहेका छन्। साँच्चै नै जान्नेलाई श्रीखण्ड र नजान्नेलाई खुर्पाको भिड भने झैँ सामाजिक सञ्जालको सदुपयोग गर्न जान्ने हो भने हामीले ज्ञान प्राप्त गर्न, विभिन्न कुराहरूको जानकारी लिन सामाजिक सञ्जालबाट सक्छौँ र सामाजिक सञ्जालको ज्ञान प्रयोग गर्न नजानेमा हामीले आफ्नो इज्जत गुमाउनु पर्ने सम्म पनि स्थिति हुन्छ। सामाजिक सञ्जालको प्रयोग गर्न जानेमा हामी ज्ञान जस्ता विभिन्न कुराहरूमा अगाडि बढ्न सक्छौँ र त्यसको प्रयोग गर्न नजानेमा हामीले आफूले प्राप्त गरेका कुराहरू पनि गुमाउनु पर्ने समय पनि सामाजिक सञ्जालले नै ल्याएको छ।
2:30 बज्यो।
सामाजिक सञ्जालले अहिलेको अवस्थामा नकारात्मक पक्ष र सकारात्मक पक्ष दुवै पक्षमा दिन्छ। नकारात्मक पक्षमा सामाजिक सञ्जालले जस्तै विद्यार्थीहरूलाई मोबाइल फोन मात्र हेरिरहने र विद्यार्थीहरूलाई एक खोरो बनाउने पनि सामाजिक सञ्जाल हो र विद्यार्थीहरूलाई नयाँ नयाँ कुराको ज्ञान दिने सिकाइमा।
धन्यवाद, समय सकिएको छ र
अरूण मा.वि.को 61औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा पारेर अन्तर विद्यालय हिसाब दौड प्रतियोगिता प्राथमिक तहको हुन गइरहेको छ। यहाँ सर म्याडमहरूले रेडी गर्नुभएको छ। यसमा संयोजक गर्ने सर म्याडमहरू पनि तमतारी अवस्थामा हुनुहुन्छ।
योगराज रुक्मिणी रेणुका छात्रवृत्ति, भावना न्यौपाने र अञ्जली तामाङ रु 2-2 हजार।
हिसाब दौड निकैवटा विद्यालयको उपस्थिति जस्तो छ। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा विद्यालयको उपस्थिति जस्तो छ।
मैले नाम उद्घोष गरेका भाइ बहिनीहरू अगाडि आउनु सरलाई हार्दिक अनुरोध गर्दछु।
ए चार्जिङ पनि छ भाइ त्यहाँ।
योगमणि रुक्मिणी रेणुका छात्रवृत्ति, भावना न्यौपाने, अञ्जली तामाङ, यो पनि गायत्री कुमार सरलाई नै प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
मेरो त एकैछिनमा सिद्धिहाल्न आँट्यो हौ ब्याट्री, सबै नगर्नु पर्ला अब।
सञ्जय जोगी, सुम्निमा राई, अनिसा राई, सन्ध्या खतिवडा एउटा लाइनमा बस्दिनु होला। सञ्जय जोगी, सुम्निमा राई, अनिसा राई, सन्ध्या खतिवडा। त्यस्तै अकल बहादुर स्मृति छात्रवृत्ति रु 2000 कक्षा 7बाट सदिच्छा राई। त्यसै गरी मदन अधिकारी प्रतिभा पुरस्कार यो सञ्जिता विक र समीक्षा गुरुङ रु 1-1 हजारका दरले यो प्रदान गरिदिनु हुन म सञ्जीव सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्टोन प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
स्टोनगन राई। त्यसै गरी।
आज हाम्रो यो 61औं वार्षिक उत्सवमा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिगण, विभिन्न विद्यालयबाट उपस्थित रहनुभएका शिक्षक, विद्यार्थी तथा सम्पूर्ण महानुभावहरूमा म सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। समयको पाबन्दीले टाढाबाट आउनुभएका सबैजना लगभग अब खाली भइसकेको छ। त्यसो हुँदा हामी थप छलफल र अन्य विद्यालयका गतिविधिहरू बैठकहरूमा, विभिन्न कार्यक्रमहरूमा राख्नेछौँ र आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गर्दछु। धन्यवाद, नमस्कार।